सम्पूर्णमा नमस्कार छ। म रामप्रसाद राई च्यानलबाट अहिले म श्यामचोकको आफ्नै पसलको मेन्टेनेन्समा आज व्यस्त छु। अस्ति कैलाली जानुभन्दा अगाडिदेखि नै सुरु गरेको, 10-12 दिन त्यत्तिकै ग्याप भयो। आज भने यसलाई कम्प्लिट गर्दैछु। पानी लिकेज भएर दोकान सबै पानी पानी भइरहेछ। अनि दोकानलाई पनि अलिकति एक्सटेन्ड गरेको, त्यस भएर माथि क्याफे, मुनि कपडा दोकान, मासु दोकान चलिरहेछ। रेमिटेन्स अहिले बन्द गरिदिएको छु है मैले। ल यस्तो छ हाम्रो श्यामचोक, धेरै पुरानो चोक हो। यो तारहरू हेर्नु त ल, आमामामा, यो तारहरूले यति धेरै यो तार छ, चाहिने नचाहिने होइन। सहर कुरूप बनाउने चाहिँ यो तार पनि हो है। यो हेर्नु त ल। ल यताबाट चाहिँ भानुचोक जान्छ। यहाँ देख्नुहुन्छ, यहाँ सबै काठको घर थियो यहाँनिर, पुरानो घर त भत्काएर अहिले हाम्रो गिरी परिवारको घर। यो चाहिँ पुरानो यहाँको बासिन्दाहरू तल्लोपट्टि बेचेर माथिल्लोपट्टि चाहिँ अहिले आफैले बनाएको छ। र श्यामचोक चाहिँ खोलाको डिल जाने बाटो। मेरो दोकान चाहिँ ठ्याक्क यो यता तलतिर महादेव चोक, चोकटी केराबारी हुँदै पूर्व लाग्छ भने यहाँबाट खोलातिर जाने बाटोको यो कर्नरकै है मेरो दोकान चाहिँ। धेरै लोकेसन सोध्नु हुँदै थियो अनि त्यही भएर। ल यता नूतन पसल, यो चाहिँ हाम्रो पारस राईको घरमाथिबाट यो दृश्यहरू लिँदैछु है मैले। यो पिपल सानो त्यति ठुलो भइसकेछ है। धेरै ठुलो भयो पिपल चाहिँ, पिपल मात्रै छ। यता चाहिँ ज्ञान चक्षु मार्ग भन्छ यो। यो पर ब्लाइन्ड स्कुल छ यहाँ पर, जो यसपालिको एसीमा चाहिँ 100% नतिजा निकालेको एउटा मात्रै धरानको स्कुल। यो चाहिँ मेरो काकी, अन्तरे काकीको काकाको घर हो यो, तल्लो काइलाको। यो चाहिँ मै आफैले नै यो बनाइदिएको थिएँ, डिजाइन आफैले गरेको। र यहाँ चाहिँ उज्यालो नेपाल पार्टीको कार्यालय छ अगाडि, अहिले निकै दिन भयो बन्द भएको है। र यस्तो छ यहाँनिर श्यामचोकको दृश्यहरू चाहिँ। एकदम गर्मी छ, पानी पर्ने सम्भावना छ आज। पुरै आकाशमा यस्तो बादल चाहिँ अहिले रुवा जस्तै उठिरहेछ। ओहो ल, श्यामचोकको दृश्य निकै पुरानो घरमध्येमा यो पनि हो एउटा श्यामचोकको पुरानो सिमेन्टको घर, बिल्डिङ घर चाहिँ यही हो। अहिले यस्तो हरिबियो छ। त्यस पछाडि यो तल्लोपट्टिको नूतन कोल्ड स्टोर हो, दुईवटा हो यहाँको पुरानो बिल्डिङ घरहरू चाहिँ। अन्यथा यो सबै काठको थियो। यो घरमा पनि, यो काकाहरूको घरमा पनि काठको घर थियो, पुरानो काठको घर, अधिकांश काठकै घर हो। यो एरियामा यहाँ पनि काठको घरै थियो यहाँनिर। ल यहाँ अस्थायी प्रहरी बिट पनि बनाएछ है यहाँनिर। ल सौजन्य चाहिँ पर्वत कुमार राई धरान 8, विकास सुब्बा धरान 15, चन्द्रहाङ लिङ्गते धरान 15, स्वयंसेवी धरान 15, चन्द्रगी धरान 15, अजित कुमार राई धरान 15। उहाँ चाहिँ श्यामचोक टिओलोक अध्यक्ष। यहाँ पनि यो पिपलको रुखले यति शीतल छ, यो पिपलको बोटले गर्दा यति शीतल छ। यहाँ चौताराहरू निर्माण गरिएछ ट्याक्क यहाँनिर श्यामचोकमा है। ल यो माथिल्लो चाहिँ जिरो हो कि यहाँ माथिल्लोपट्टि यो जिरोमा पानी पुरा लिक भएर यसरी चाहिँ प्लेन सिट यहाँ लगाइदिएको। ल अझै काट्नुपर्छ होला, अझै।
थोरै मात्रै भयो होला। अब अलिकति काटी हानिदेऊ, भएन हो, छोडिदियो छोडिदियो। यो भित्रबाट पानी लिक भएर ठ्याक्कै यहाँबाट पानी लिक हुँदो रहेछ। ल यो चाहिँ बाँसको कप्टेरोलाई यसरी डिजाइन दिएको थिएँ मैले। बिजोग छ बिजोग छ, यहाँबाट पनि पानी चुहेर है, यो सिमेन्ट बोर्डको काम रहेन रहेछ। यहाँ चर्केर फुटेर एकदम ब्याकपक भयो। अहिले चाहिँ अनि टालटुलमा व्यस्त आज। दोकान बढ्दैछ यहाँ। एउटा पुरानो प्रहरी बिट थियो यहाँ, अस्थायी प्रहरी चौकी, यसलाई हटाएर अर्को ठाउँमा लगेछ। अनि बिट चाहिँ तल बनाइएको रहेछ। यहाँ चाहिँ हाम्रो कालु भाइले जुन यो घर पहिला त्यो बाहिरको थियो, बेचेपछि अहिले फेरि त्यहाँ दोकान त्यहाँ सारेर चाहिँ त्यो बिटलाई हटाएर यो यतापट्टि भान्जाको सेलुन। अहिले यो पारसको चाहिँ बन्द छ प्राय, एउटा मात्रै दोकान अगाडि पछाडि बन्द छ। पुरानो बिल्डिङको चाहिँ हालत यस्तो भयो। यहाँ यस्तो छ, एकदम सेफ्टी अपनाएर। यहाँ तल पनि हाल्दैन, यस्तो पनि तल भ्यारलाई भ्यारलाई गर्छ कि तलसम्म हाल्दैन। त्यहाँ दर्शक महानुभावहरू, अहिले भने म संस्कृति पार्कमा आइसकेको छु। संस्कृति पार्कको यो देखिरहेको दृश्य मितिरी पुल। ल यहाँ खोलामा हिजो राति निकै ठुलो पानी परेछ। यहाँ बाढीले यो झारहरू सबै बगाइ पठाएछ। यहाँनिर तल्लोपट्टि मितिरी पुल, या तल्लोपट्टि ब्रिज है, यस्तै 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 छन् संस्कृति पार्कमा। ल बिरुवाहरू हलक्क बढिसक्यो यहाँ, यो बाँस पनि ठुलो भइसक्यो। तर यो वाल चाहिँ अलिकति नसौदिलो लगाइएछ यहाँनिर, यत्रो लाउनु हुन्न थियो। ल मितिरी पुलबाट क्रसिङ गर्दै गरेको दृश्यहरू यहाँ हेर्न सकिन्छ। पानी एकदम अब भने पानी खोलामा अटुट आउनेछ, किनभने यसपालि चाँडै मनसुन एक्टिभ भएको कारणले गर्दाखेरि खोलामा पानी आइरहेको छ कन्टिन्यू। यहाँनिर यो हाइड्रोको पावर हाउस यहाँ बनाइदिएको कारणले गर्दा यहाँनिर खास यो चाहिँ चिल्ड्रेनहरूलाई खेल्नको लागि भनेर यो बनाएको ठाउँ थियो हामीले। यो सबै हामीले नै यो रेलिङहरू लगाइदिएको होइन। अनि यो वालहरू मुनिको चाहिँ हामीले नै उठाइदिएको, यो प्रोटेक्सन चाहिँ हामीले गरेको। यहाँ चाहिँ विगतकोमा चाहिँ हेर्नुहुन्छ भने पुरानो भिडियोहरूमा हेर्नुहुन्छ भने यहाँनिर चाहिँ एउटा छाप्री थियो, दुईवटा छाप्री थियो यहाँ, एउटै एकै घरको दुईजनाले यहाँनिर व्यापार गर्थे, यहाँसम्म थियो होइन। यो ग्याबिङ जाली चाहिँ पुरानै लगाएको हो, यहाँसम्म थियो, यहाँसम्म थियो। यहाँ दुईवटा छाप्री, त्यहाँदेखि उता चाहिँ खोलै बग्थ्यो। अनि कहिले कहिले खोला बगेर आएर छिरेर यहाँको यो टेबल कुर्सीहरू होइन बगाएर झारिदिएको पनि थियो। यो रेलिङ थिएन कि, यो रेलिङ त हामीले पछि लगाएको यो यिनीहरू, त्यस्तो ठाउँ थियो यहाँ। यसलाई चाहिँ अनि यहाँ खाजा खानु आउँदाखेरि चिया यहाँ नै हामी नै खान्थ्यौँ। अनि यो क्षेत्रमा एकदम रेके गरिरहेको थियो कि यो ठाउँ, यो ठाउँलाई चाहिँ बनाउनु पाएँ भने भन्ने थियो। यस्तै ढिस्का थियो, तर यहाँ वर थिएन, अलिक परसम्म पर थियो, स्लोप थियो। यहाँबाट पुरानो सिँढी चाहिँ त्यहाँ अलिकति छ, त्यहाँबाट झर्ने सिँढी थियो। त्यो सिँढीबाट झरेर यहाँ खाइन्थ्यो। यहाँ एउटा ढिस्को थियो, यो वाल चाहिँ पछि हामीले लगाएको, यो बाटो पनि पछि निकालेको हामीले, यो त्यस्तो थिएन। अनि यहाँ चाहिँ चिल्ड्रेनको लागि भनेर दुईवटा सेक्सन बनाएको थिएँ भनौँ न, मैले नै कन्सेप्ट बनाएको थिएँ। दुईवटा सेक्सन, अनि यो माथिल्लोपट्टि तल्लोपट्टि गरेर यहाँ चाहिँ बच्चाहरूलाई चाहिँ माटोहरू होइन, बालुवाहरू खेलाउनको लागि र यहाँनिर स्विङहरू राखिदिने विचार थियो। ठ्याक्कै यही ठाउँमा यो हाइड्रोको पावर हाउस बनाइदिएर यो ठाउँै सबै खत्तम बनाइदिए। हाइड्रोको यहाँ आवश्यक थिएन खासमा चाहिँ, किनभने माथि नै अलरेडी प्रोटोटाइपको हामीले बनाइसकेका थियौँ।
विद्यार्थीहरूलाई देखाउनको लागि। अहिले त्यो बिजोग अवस्थामा छ। अनि यसरी हामीले अब बनाउँदा थुप्रै बनाउँदैछौँ, अब यसरी बिजोग हुँदैछ क्या। त्यही भएर मैले चाहिँ मेरो चाहिँ फोकस चाहिँ के छ भने बनाउनु भन्दा पनि बनेको चिजहरूको संरक्षण गर्नु महत्त्वपूर्ण कुरो हो जस्तो लाग्छ। त्यो भएर म यहाँ आएर हरेक दिन आएर यहाँ भ्याएसम्म आफै गर्छु होइन, यहाँ काम गरिरहेको छु। त्यो थुप्रैले गरिराख्नु भएको छ, तर मेरो पनि दिनचर्या चाहिँ त्यसरी नै बितिरहेको छ। विष्णु दिदीहरू होइन, रामबहादुर ठाकुर दाईहरू हरेक दिन यसरी यहाँ आउनुहुन्छ यो ठाउँमा होइन, उहाँहरूले गरिराख्नु भएको छ। तर यदि नगर्ने भने यो अवस्था के होला यहाँको भन्ने जस्तो पनि लाग्छ होइन। यत्रो खर्च भइसक्यो यो झन्डै झन्डै 35 लाख, अघिल्लो दोस्रो वर्ष शुद्ध गर्दा त 40 लाख जति खर्च भइसक्यो होला। अब यहाँबाट जेनेरेट नै गर्न सकिएन क्या। अब यहाँको उत्पादन भने जति पनि हुँदैन, अनि टहरामा दिउँ भने पनि पुग्दैन रहेछ। अनि त्यो बत्ती बाल्नुलाई मात्रै हुने भयो, त्यो पनि सिजनमा मात्रै। अब अहिले यत्रो पानी छ, अब यहाँबाट खास निकाल्नु पर्ने अब छैन, अब फेरि यसको के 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 बिग्रिराख्दो रहेछ है। त्यो भएर यो चाहिँ यस्तो धेरै कुरा छन्। यो चाहिँ खासमा म चाहिँ एग्री थिइनँ खासमा यो हाइड्रो पावरको उसमा, तर अब बनाइदिइहालेँ होइन। अब त्यति बेला बनाउने भनेपछि बनाउने बनाउने, अब कसैले रोक्ने कसैको सुन्ने रोक्ने कुरै थिएन त्यहाँ होइन। त्यस्तो भएको कारणले पनि यो बन्यो क्या यहाँनिर। अब यसको यो कामै नलाग्ने अवस्था हो कि खासमा चाहिँ यो चाहिँ युजलेसै भयो। अब के उत्पादन हुनुपर्थ्यो, यस्तो छ। अनि दाताहरूको पैसालाई चाहिँ खाइमासिल अथवा फजुल नगरौँ, अनावश्यक रूपमा नगरौँ जस्तो लाग्छ म चाहिँ। अब यो बेन्चहरू थुप्रो बनाएको छौँ, यो बेन्चहरू यहाँ बाढीले बगाइदियो होइन, ऊ पल्लो छेउमा त्यत्तिकै राखिदिएको छ। अब वल्लो पनि त्यो डिलमै छ, त्यो संरक्षणविहीन भएको छ। थुप्रै बेन्चहरू बिजोग अवस्थामा छ क्या। अब त्यसलाई भोलि मेन्टेनेन्सको कुरोहरू छ होइन, त्यसलाई युज हुन्छ कि हुँदैन भन्ने कुरो। अब यत्रो खोला छ यहाँनिर, यो खोलामा यहाँनिर जाली हाल्नुपर्ने, खासमा तलैसम्म यो पल्लो पोलसम्म हाल्नुपर्ने हो होइन। यस्तो कुरोमा चाहिँ अलिकति ध्यान आकृष्ट नै हुँदै छैन क्या, त्यो पहिल्यै गर्नुपर्ने हो। यत्रो माथि लगाइसकेपछि यति चाहिँ हात्ती छिरो पुच्छर अड्कियो जस्तो गरियो, न श्रमदानबाट गरियो न अब बजेटबाट गरिदिन्छन् क्या। अनि यसले गर्दा त पल्लो ढुङ्गामा जुन कुदेको सर्पको त्यो आकृति छ, अब पहिला त्यो हाँसको थियो, त्यो लडेर तल झरिगयो, अब यो पनि झर्ने अवस्था छ क्या, त्यसलाई उचालेर माथि राख्नुपर्ने यस्तो छन् नि क्या। बनाउनुको ठुलो कुरो होइन, बनाएको चिजहरूलाई चाहिँ संरक्षण गर्नु महत्त्वपूर्ण विषय हुन्। यस्तो छ। र जे जति भए पनि श्रमदानबाट बनेको पार्क हुनाले यसले हरेक दिन जेनेरेट गरिरहेको छ होइन। त्यसो भएको कारणले यो एउटा नमुना एउटा छ, नमुना हो यो चाहिँ। तर यहाँ सबै चिज राम्रो भएको भन्ने चाहिँ छैनन्, केही चिज नराम्रो पनि भएको छन्। अब त्यसलाई भविष्यमा त्यस्तो गल्तीहरू नदोहोरियोस् भन्नुपर्छ, हामी सबैले त्यस्तो सोच्नुपर्छ। साँझको बेलामा आन्तरिक पर्यटकहरूले मितेरी पुल छ्याप्पै है, ल मितेरी पुल छ्याप्पै भएको छ। खोलाको पानी हेर्नको लागि विशेष गरी तराई क्षेत्रबाट बिहारबाट अत्यधिक मात्रामा अहिले पर्यटकहरू आइरहेको देखिन्छ। हुन चाहिँ पर्यटक आयो भनेर खुसी भइहाल्ने अवस्था चाहिँ होइन, किनभने अब त्यति धेरै खर्च गर्न सक्ने पर्यटकहरू चाहिँ आउँदैनन् धरानमा। फोहोर अत्याधिक हुन गर्नेहरू नै बढी आउँछन्। तथापि नहुनु मामाभन्दा कानो मामा निको भने जस्तो अहिले जस यसरी श्रमशक्ति पार्कमा आइरहेछन्। अरू ठाउँको पार्कहरू जस्तो सुक्खा खाली बस्नु परेको छैन धरानको श्रमशक्ति पार्कले। हरेक महिना राम्रै आम्दानी गरिरहेको अवस्था श्रमशक्ति पार्कले। SNS चौतारा, रोज गार्डन यहाँ देख्न सकिन्छ। यो पछाडिको ब्याकग्राउन्ड यस्तो राम्रो आएको छ अहिले यो सफा गरिदिएर बीपी कोइराला पार्क समितिले। र यसरी हरेक दिन यो ठाउँमा आन्तरिक पर्यटकको यहाँ भिड देख्न सकिन्छ। यति धेरै आउनुहुन्छ है, यति धेरै माया गरिदिनुहुन्छ। अन्य पार्कहरूमा पनि जानुहुन्छ, तर यो पार्कमा आएर रमाउनेहरू चाहिँ अत्याधिक हुनुहुन्छ, किनकि यहाँ विविध किसिमका होइन मनोरञ्जन गर्नेदेखि लिएर इतिहासदेखि लिएर होइन सबै किसिमको छ यहाँनिर। यहाँ देखिन्छ फेसन हलमा हेरेर छक्क परिराख्नु भएको छ उहाँहरू। ल ल यहाँ त ल यसरी यसले पनि यहाँ एकछिन इङ्गेज गरायो नि होइन, यसले यही नै हो यसको मकसद है, पर्यटकहरूलाई चाहिँ केही समय होल्ड गराउनुको लागि हो, यहाँनिर अड्काउनु हो पर्यटकहरूलाई। त्यसले गर्दाखेरि पर्यटकहरूको समय लम्बिन्छ। पर्यटकको समय लम्बिनु भनेको धरानकै लागि फाइदा हो। यस्तै कन्सेप्टले यहाँ निर्माण भएको छ। र अब चाँडै नै माथि मौनता क्षेत्रको सिँढीको कामहरू पनि, गेटको ढोकाको काम होइन, चौताराको कामहरू पनि सुरु हुँदैछ। यदि तपाईँहरू डोनेट गर्न चाहनुहुन्छ भने सम्पर्क गरिदिनको लागि हार्दिक अनुरोध छ। म चाहिँ केही समय पश्चिमतिर चाहिँ पर्यटनका लागि गएको थिएँ, त्यसो भएको कारणले त्यो प्रोजेक्ट त्यत्तिकै अड्किरहेछ। अब भने त्यो प्रोजेक्ट सुचारू हुनेछ। ल यहाँ अब यसरी यहाँ राखिएछ। अब यस्तै अरू ठाउँमा नि कपी हुन्छ क्या, राम्रो चिजहरूको सबै ठाउँमा। हाम्रो त किनभने अधिकांश नक्कल गर्ने चलन छ। जस्तो यो I love Dharan होइन भन्ने, I love Ilam भन्नेहरू एक ठाउँमा सुरु गरिएको थियो काहीँ न काहीँ, अहिले हरेक ठाउँमा त्यो राखिन्छ। किनभने त्यो राम्रो कुरो हो होइन। कहाँ गएँ भनेर मान्छेलाई फोटो भनिराख्नुभन्दा, क्याप्सनमा लेखिराख्नुभन्दा फोटोले बताउँछ। जस्तो अब यहाँ देखिरहेको छ पछाडि होइन, ब्याकग्राउन्डमा धरान भनेर, अब यो फोटो खिच्नु भनेको नै, देख्नु भनेको नै धरानमा रहेछ भन्ने कुरो बुझिन्छ। त्यसो भएको कारणले गर्दाखेरि यो राम्रो चिज हो। अझै थुप्रै यहाँनिर थप्न सकिन्छ यो ठाउँमा, तर अब सबैले बुझ्नुपर्छ, त्यो सबैले बुझ्ने हुनु पर्यो होइन। त्यसपछि मात्रै त्यसले निरन्तरता पाउँछ। अहिले हामी सामान्य काम गरिरहेको छौँ। अब त्यो लार्ज स्केलको अलिकति बृहत् टाइपको गर्नलाई चाहिँ अलिक सबैमा त्यो किसिमको चेतना हुनुपर्छ। ल उहाँहरू खिचिराख्नु भएको छ, उहाँहरू तराईबाट आउनुभएको यहाँ देख्न सकिन्छ। उहाँहरू तराईबाट आएको, रमाइलो इन्जोय गरिराख्नु भएको छ। यसरी यो प्रोजेक्ट सफल भएकोमा म एकदम खुसी छु र विशेष गरी हाम्रो शैलेश अधिकारीज्यू एकदम खुसी हुनुहुन्छ यो प्रोजेक्टबाट, किनकि शैलेश अधिकारीज्यूकै यो लगानीमा बनेको हो यो प्रोजेक्ट, फेसन हो। ल उहाँहरू एकदम यसरी पर्यटकहरू खुसी भएको देख्दाखेरि मनै आनन्द हुन्छ है। ल यस्तो छ दर्शक महानुभावहरू, आज चाहिँ मेरो बिहानको समय घरकै काम, आफ्नै पसलको काम गरेर गर्मीले हपहपी भएर अहिले संस्कृति पाएको छु। आनन्द लागिरहेछ। यहाँ बर्को फेदमुनि बसिरहेको छु, बर्को फेदमुनि बसेर दृश्यहरू देखाइरहेको छु। आउने क्रमहरू जारी छ, एकदम अझै साँझ परिसकेको छ होइन, अझै आइराख्नु भएको छ। सानो सानो नानीहरू यसरी हेर्नु त ल, यस्तो मजाले नानीहरू रमाइरहेका छन्। यो ठाउँमा तपाईँको बच्चाहरू ल्याउनु भयो भने तपाईँको बच्चाहरूको वृद्धि विकास हुनेछ, किनकि यहाँ धेरै चिजहरू चाहिँ एकदम नेचुरल छ, प्राकृतिक छ र हामीले बनाएको संरचनाहरू पनि हेर्न लायकको छन्, मिनिङफुल छ भनौँ न यहाँको। जस्तो यहाँ अहिले के देखिराख्नु भएको छ यहाँ फेसिन हलमा होइन, मिनिङफुल छ यो। र पर मितेरी पुलबाट आउने होइन, र यहाँ फेसिन हलमा फोटो खिच्नेहरूको अत्याधिक होइन, सबैभन्दा एउटा मन परेको रोजाइको एउटा ठाउँ हो यो। यो यसरी छ आफैमा यो बर र पिपलले यति शीतल छ, त्यहीमाथि यो फेसिन होल, यहाँ बनेको संरचना होइन, बेन्चहरूले यहाँनिर एकदमै चाहिँ यहाँ सानो नानी यस्तो मजाले खेलिरहेको छ। ल हेर्नु त ल, आहा, हो यसरी यहाँनिर खासमा चाहिँ यहाँ बच्चाहरू लिएर मुनि चाहिँ खेल्ने ठाउँ बनाएको हो, त्यो त्यत्तिकै त्यस्तै भइहाल्यो। तथापि यहाँनिर बच्चाहरू यसरी खेल्ने खेलिरहेछन्, खुसी लाग्छ यस्ता दृश्यहरूले। प्यारेन्ट्सहरू पनि खुसी हुनुहुन्छ यहाँ आएर बस्दा है, आफ्नो बच्चाहरू रमाएको देख्दाखेरि। यो चाहिँ भविष्यमा अझ यसको महत्त्व छ। जब सहरीकरण बढ्दै जान्छ, अत्याधिक भिडभाड हुन थालेपछि चाहिँ यस्ता पार्कहरूको चाहिँ ले चाहिँ छुट्टै त्यसको चाहिँ महत्त्व हुनेछ। हामी चाहिँ भर्खर विकास हुँदैछौँ, त्यसो भन्नाले यस्ता चिजहरू हामी हतपत बुझिहाल्दैनौँ। हामी सहरीकरणले व्याप्त भइसकेपछि मात्रै यसको महत्त्व बुझ्छौँ र त्यति बेला यसको साँच्चै नै औचित्य मान्छेलाई थाहा हुन्छ। अहिले भने संस्कृति पार्कको यो चहलपहल साँझको बेलामा देखिरहनु भएको छ। आदरणीय दर्शक महानुभावहरू, हरेक दिन मैले यो पार्कको दृश्य देखाइरहेको छु। लाइक कमेन्टहरू गरिदिनुहुन्छ, सब्सक्राइब पनि गरिदिनुहुन्छ। कहाँबाट हेरिराख्नु भएको छ कृपया लाइक कमेन्ट र सब्सक्राइब गरिदिनु होस् है भन्दै बिदा हुन चाहन्छु। फेरि अर्को अपडेटमा भेट्ने बाचा गर्दै आजको लागि यति नै। बाई बाई, फेरि भेटौँ।